काठमाडौँका मेयर बालेन शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न आदेश, लिखित जवाफ माग। संसद र संसदीय समिति छलेर मन्त्रीहरू बाहिरिनु र संसद र संसदीय समिति छलेर मन्त्रीहरू बाहिर रमाउनु राम्रो नभएको गणेश प्रसाद तिमल्सिनाको भनाई। राष्ट्रिय सभा सदस्यहरूलाई सरकारले उपेक्षा गरेको उर्मिला अर्यालको भनाई। गठबन्धनमा भ्रम छरेर मुलुकलाई अन्यलमा राख्न नहुने ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। कोशीका मन्त्री विरुद्ध उच्च अदालतमा अवहेलनाको मुद्दा। शिक्षा क्षेत्रको सुधारका लागि बजेट वृद्धि गर्दै लैजानुपर्ने शिक्षा मन्त्रीको भनाई। असार 23 गते बस्ने भनिएको माओवादी बैठक साउन 17 गतेलाई सर्यो। बजेटमा असन्तुष्ट जनाउँदै घोराई 8 का वडा अध्यक्ष शाहले दिए राजीनामा। सरकारले भ्रष्टाचारको फाइल खोल्यो भनेर जनता पत्याउने अवस्थामा नरहेको अध्यक्ष केसीको भनाई। यस वर्ष रासायनिक मलको अभाव हुन नदिने कृषि मन्त्रीको प्रतिबद्धता। जलहारी छानबिन गर्न एमाले तयार रहेको र राष्ट्रपतिको संयोजकत्वमा समिति बनाउन योगेश भट्टराईको आह्वान। हेवा खोलामा डाइभर्सन बनाएपछि फिदिम ताप्लेजुङ सडकमा गाडी चल्न थाले। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर स्याङ्जामा 10 वर्षीय बालिकाको ज्यान गयो। ओलीलाई भेट्न सपरिवार सहित बालकोट पुगिन श्वेता खड्का। अलीबाबाका संस्थापक ज्याक मा काठमाडौँमा। साफ च्याम्पियनसिपमा नेपालको सान्त्वना जित, पाकिस्तान 1-0 पराजित। उच्च शिक्षाका लागि विद्यार्थीलाई विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। जिल्ला निर्वाचन कार्यालय खारेज नहुने अर्थमन्त्रीको दावी। न्याय सम्पादनलाई छिटो छरितो र सर्वसुलभ बनाउने विषयमा सरकार गम्भीर रहेको कानून मन्त्रीको भनाई। ललिता निवास जग्गा हिनामिना प्रकरणमा भाटपटेनीका सञ्चालक मिनबहादुर गुरुङसहित थप 6 जना पक्राउ। विश्वविद्यालयमा गैर प्रजातिक तथा अराजनैतिक गतिविधि स्वीकार्य नहुने अशोक कुमार राईको भनाई। त्रिभुवन विमानस्थलमा यात्रुको विदाई र स्वागतका लागि 3 जना मात्रै जान पाउने। जिल्ला निर्वाचन कार्यालय खारेज गरे निर्वाचनको निष्पक्षतामा जनविश्वास नहुने रवि लामिछानेको भनाई। जनस्वास्थ्य निरीक्षक मिश्र विरुद्ध 1 करोड 30 लाख भन्दा बढी बिगो सहितको भ्रष्टाचार मुद्दा। काठमाडौँका सोबासीहरूलाई लाल पूर्जा दिने प्रक्रिया अगाडि बढेको मन्त्री श्रेष्ठको भनाई। पशुपतिमा चढाएको सबै सुन राज्य कोषमा दाखिला गर्नुपर्ने प्रतिमा गौतमको भनाई। सरकारले विद्यालय कर्मचारीलाई पुनः वार्तामा बोलायो। कक्षा 12 को उत्तर पुस्तिका परीक्षण रोकियो। बकर ईदका अवसरमा बिहिबार सार्वजनिक बिदा। अभिनेता विपिन कार्कीलाई शीर्ष भूमिकामा लिएर आठमान्डुले फिल्म उनको स्वेटर बनाउने। बोतल हान्ने युवकलाई प्रकाश सपुतले दिए माफी, आयोजकले मुद्दा फिर्ता लिने। र राष्ट्रपति पुटिन विरुद्ध होइन न्यायका लागि मार्च गरेका हौं, वाग्नर प्रमुख प्रिगोजिनको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 13 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश तिला प्रसाद श्रेष्ठको इजलासमा मेयर शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेर लिखित जवाफ माग गर्न आदेश गरिएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले काठमाडौँ महानगरपालिकाका मेयर शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेर लिखित जवाफ माग गर्न आदेश भएको जानकारी दिनुभयो। शाहले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा निवेदन पेश गर्नुभएको थियो। उक्त निवेदनमाथि मंगलबार न्यायाधीश श्रेष्ठको इजलासमा सुनवाई भएको हो। उच्च अदालतले पाटनले दिएको आदेश नमान्ने भन्दै मेयर शाहले सामाजिक सञ्जालमा घोषणा गर्नुभएको थियो। उहाँले अदालतलाई विभिन्न आक्षेप लगाउनु भएको थियो। हिन्दी सिनेमा आदिपुरुषको प्रदर्शनमाथि मेयर शाहले लगाएको प्रतिबन्ध विरुद्ध हल सञ्चालकहरूले दिएको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले मन्त्रीहरू संसद र समितिका बैठकबाट तर्किने गरेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्देशन कार्यान्वयन गर्ने कार्यपालिका समितिको निर्देशन सुन्न नपरोस्, संसदमा सकेसम्म जान नपरोस् भनेर तर्किने गरेको बताउनुभयो। उहाँले समितिले दिएको निर्देशनहरू सकेसम्म कार्यान्वयन गर्न नपरोस् भन्ने प्रवृत्ति मानिसहरू र मन्त्रीहरूमा बढी हाबी हुने गरेको उल्लेख गर्नुभयो। उहाँले सांसदहरू मन्त्री बनिसकेपछि संसदीय समितिमा आउनुपर्ने उत्सुकता हराउँदै जाने गरेको उल्लेख गर्नुभयो। उहाँले संसद र संसदीय समिति छलेर साना बाहिरी काममा रमाउने प्रवृत्ति संसदीय प्रणालीका लागि राम्रो नभएको बताउनुभयो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभा सदस्यलाई सरकारले उपेक्षा गरेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले प्रतिनिधि सभाका सांसदहरूलाई सरकारले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 5 करोड दिने निर्णय बजेटबाट गरे पनि स्थानीय तहसँगै जोडिने भएकाले राष्ट्रिय सभा सदस्यलाई कुनै पनि कार्यक्रममा ल्याएर संलग्न गराउनु पर्नेमा भने जोड नदिएको बताउनुभयो। उहाँले विभेदपूर्ण कामलाई संसदीय समिति बसेर छलफल गरी निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सत्ता गठबन्धनमा भ्रम छरेर मुलुकलाई दुविधामा राख्न नहुने बताउनु भएको छ। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सत्ता गठबन्धन 5 वर्ष नै चल्ने र अहिले गठबन्धन लयमा रहेको बताउनुभयो। उहाँले यही गठबन्धनले 5 वर्षमा देशलाई राजनैतिक स्थिरता दिएर मुलुकलाई आर्थिक दिशामा अग्रसर गराउनु पर्ने बताउनुभयो। उहाँले इतिहासले दिएको जिम्मेवारी र जनताको चाहना अनुसार गठबन्धन चलिरहेको बताउनुभयो। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारी विरुद्ध उच्च अदालत विराटनगरमा अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। बुधबार अधिवक्ता उद्धव चन्द्र घिमिरे र उच्च अदालत विराटनगरका रजिस्ट्रार जितेन्द्र बहादुर थपलियाले अवहेलनाको मुद्दा दर्ता गरेका जनाइएको छ। मन्त्री राज भण्डारीले आइतबार विराटनगरको शिक्षादीप कलेजमा आयोजित कार्यक्रममा न्यायाधीशले घुस खाएको सार्वजनिक अभिव्यक्ति दिनुभएको हो। उच्च अदालत विराटनगरका रजिस्ट्रार थपलियाले मन्त्री भण्डारीले अदालतको अवहेलना गरेको भनी तयार पारेको प्रतिवेदनका आधारमा मुद्दा दायर गरेको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिनुभयो। त्यस्तै अधिवक्ता घिमिरेले दायर गरेको अदालतको मुद्दामा विचाराधीन रहेको र न्यायाधीशको मानहानि हुने गरी अभिव्यक्ति दिएका कारण पनि अदालतको अवहेलनामा 1 वर्ष कैद 10,000 जरिवाना माग दावी गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले मुलुकको शिक्षा क्षेत्रको सुधारका लागि बजेट वृद्धि गर्दै लैजानुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले सो कुरा औल्याउनु भएको हो। मन्त्री राईले शिक्षा क्षेत्रको सुधारका लागि उपलब्धि बजेटको उच्चतम प्रयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले विद्यालय शिक्षालय गुणस्तरीय बनाउने, प्राविधिक शिक्षाको पहुँच विस्तार तथा सबलीकरण र उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउने कार्यमा सरकारले प्राथमिकताका साथ काम गरिरहेको दावी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रको असार 23 गतेदेखि बस्ने भनिएको केन्द्रीय कार्य समिति बैठक सरेको छ। बैठक साउन 17 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा बस्ने माओवादी केन्द्रका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिनुभएको हो। सबै प्रदेशमा बजेट अधिवेशन चलिरहेको र असार मसान्तरसम्म चालु आर्थिक वर्षको हिसाब फर्सुट गर्नुपर्ने कारणले पनि बैठक सारेको उहाँले बताउनुभयो। बैठकमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, आयोगका सदस्य तथा प्रदेश पदाधिकारी गरी 700 सहभागी हुने माओवादीले जनाएको छ। बैठकमा समसामयिक विषय र विचार मिल्ने सँग पार्टी एकता गर्ने विषयमा पनि छलफल गर्ने माओवादीको तयारी छ। घोराई उपमहानगरपालिका 8 का वडाध्यक्ष जितेन्द्र शाहले पदबाट राजीनामा दिनुभएको छ। बजेटको विषयमा असन्तुष्टि जनाउँदै वडाध्यक्ष शाहले मंगलबार पदबाट राजीनामा दिनुभएको हो। एमालेबाट निर्वाचित शाहले घोराई उपमहानगरपालिकाको 13औं नगरसभामा राजीनामा पत्र नगर प्रमुख नरुलाल चौधरीलाई बुझाएर नगरसभाबाट बाहिरिनु भएको हो। आफ्नो वडामा बजेट नहालेको भन्दै शाहले मेयरसँग असन्तुष्ट व्यक्त गर्दै राजीनामा दिएको बताइएको छ। आफ्नो पार्टीबाट निर्वाचित मेयरले बजेट ओडामा बजेट नदिएपछि राजीनामा दिने निष्कर्षमा पुगेको उहाँले बताउनुभयो। यसअगाडि बजेट ल्याउँदा पनि दिने घोषणा गरेका उहाँले अन्तिममा राजीनामा भने दिएका थिएनन्। उहाँले अर्को निर्वाचनमा मेयरमा चुनाव लड्ने पनि बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले सरकारले भ्रष्टाचारका फाइल खोलेको छ भन्ने कुरा जनताले पत्याउन नसक्ने बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सरकारले भ्रष्टाचारको फाइल खोल्नु भनेको त रोए जस्तै गर, म चिमुटे जस्तो गर्छु भन्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले नेपाली जनताले भ्रष्टाचारीलाई जोगाउनु हुँदैन भनिरहेको भए पनि भ्रष्टाचारी समातिने कुरा आफूलाई विश्वास नलागेको बताउनुभयो। अध्यक्ष केसीले एउटा फाइल निकालेर तर्साउने काम यस अगाडिका सरकारले पनि गरेको भन्दै जनतालाई यसमा विश्वास नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचारको फाइल सरकारले खोलेको छ भनेर नेपाली जनताले पत्याउँदैनन्। अलिअलि गरे जस्तो देखाउने गरेर एउटा कुरा हो, तर के गर्लान्, मलाई विश्वास लाग्दैन, भ्रष्टाचारी जोगाउन हुँदैन भन्ने नेपाली जनताको माग हो। भ्रष्टाचारीले राज गरेका कारण पनि मुलुक अन्यलमा छ, गणतन्त्रप्रति जनताको आस्था घटेको छ, उहाँको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बैदुराम भूषालले यस वर्ष धानका लागि रासायनिक मलको अभाव नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री भूषालले यस वर्ष धानका लागि आवश्यक पर्ने रासायनिक मल अभाव नहुने बताउनु भएको हो। हाल देशभरका कृषि सामग्री कम्पनी र साल्ट ट्रेनिङ कर्पोरेसनका डिपोहरूमा 78,422 मेट्रिक टन मल मौजात रहेको जानकारी उहाँले दिनुभयो। उहाँले असार महिनाको अन्त्यसम्ममा थप 45,000 मेट्रिक टन र श्रावण महिनाभित्र थप 75,000 मेट्रिक टन रासायनिक मल प्राप्त हुने पनि बताउनुभयो। मन्त्री भूषालले आगामी आर्थिक वर्षको लागि रासायनिक मल खरिदका लागि 30 अर्ब रुपैयाँ रकम सुनिश्चित गरिएको बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले पशुपति मन्दिरको जलाहारी प्रकरणमा संसदीय छानबिन समिति बनाएर राष्ट्रपतिलाई छानबिन समितिको संयोजक बनाउन प्रस्ताव गर्नुभएको छ। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले मन्दिरको जलाहारी पूर्व राष्ट्रपति र पूर्व मन्त्रीहरूलाई र प्रधानमन्त्रीलाई मुछ्ने काम भएको भन्दै वर्तमान राष्ट्रपति संयोजक र प्रधानमन्त्री तथा संस्कृत पर्यटन मन्त्रीलाई सदस्य बनाएर 3 सदस्यीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको हो। यस विषयमा संसदीय छानबिन समिति गठन गर्न एमाले तयार रहेको भन्दै उहाँले समितिका सांसदहरू नभएर संसदको अभिन्न अङ्गको रूपमा रहेको राष्ट्रपति र प्रधानमन्त्रीलाई सहभागी गराउनु पर्ने जिकिर गर्नुभयो। सरकारी तौरबाट निर्माण हुने कामहरूका लागि पहलकदमी लिने र शिलान्यास गर्ने को नाम राख्ने गरिएको भन्दै जलाहारी बनाउँदा पनि ताम्रपत्रमा पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको नाम राख्नु स्वाभाविक भएको बताउनुभयो। केही विषयमा एमालेलाई नियोजित रूपमा मुछेर मुलुकको ध्यान अन्यत्रै मोड्ने काम भएको छ, भट्टराईको दावी छ। पाँचथरको फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिकाको सीमा भई बग्ने हेवा खोलामा हिउँ पाइप मार्फत पानी तर्काइएर डाइभर्सनको काम गर्ने काम सकिएको छ। खोलामा हिउँ पाइप मार्फत पानी तर्काएर डाइभर्सन गरेपछि मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्डमा सञ्चालनमा आएको हो। यही असार 3 गते राति आएको बाढीले पुल बगाएपछि सो खण्ड बन्द भएको थियो। खोलामा 16वटा हिउँ पाइप राखेर डाइभर्सन गरिएको सडक डिभिजन कार्यालयका इलाम प्रमुख विदुर पोखरेलले बताउनुभयो। हेवा खोलाको पुल बगेपछि पाँचथरको हेलेहाङ, आङबरक र फालेलुङ गाउँपालिकासँगै ताप्लेजुङमा खाद्यान्न र दैनिक उपभोग्य वस्तु आपूर्ति हुन सकेको थिएन। करेन्ट लागेर स्याङ्जाको बिरुवा गाउँपालिकामा एकजना बालिकाको ज्यान गएको छ। करेन्ट लागेर मंगलबार दिउँसो बिरुवा 7 बलेवाका दलबहादुर गुरुङकी 10 वर्षीय छोरी गीताको ज्यान गएको स्याङ्जाका प्रहरी नायक उपरीक्षक डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। आफ्नै घरको कोठामा मोबाइल चार्ज गर्ने क्रममा बिजुलीको प्लगबाट करेन्ट लागेर गम्भीर घाइते भएकी बालिकाको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा उपचारकै क्रममा ज्यान गएको डीएसपी खनालले बताउनुभयो। अभिनेत्री श्वेता खड्का एमाले अध्यक्ष केपी शर्मा ओलीलाई परिवारसहित बालकोटमा पुगेकी छन्। छोरी ब्रियाना र पति विजेन्द्र सिंह रावतलाई लिएर उनी ओली निवास पुगेकी हुन्। भेटपछि सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै उनले नेता ओलीबाट आफूले आशीर्वाद लिएको उल्लेख गरेकी छन्। भेटमा अध्यक्ष ओलीले श्वेता पुत्री ब्रियानालाई काखमा लिएर सुमसुमाएको देख्न सकिन्छ। तस्बिरमा ओली मुस्कुराइरहेका छन्। भेटपछि सामाजिक सञ्जालमा श्वेताले गरेको पोस्टमा लेखिएको छ, काम ठूलो हुन पर्दैन, जे गर्छौं प्रेमपूर्वक गर्दा सदैव लक्ष्मीको वास हुन्छ। सम्माननीय पूर्व प्रधानमन्त्री केपी बुवा हजुरसँग पहिलो भेट ब्रियाना आशीर्वाद लिँदै। आमा बनेपछि श्वेता पछिल्लो समय फिल्मबाट केही टाढा छिन्। सन्तान स्याहार सुसारमा व्यस्त हुनु पर्ने कारणले पनि केही समय फिल्मबाट टाढा बस्ने कुरा उनले बताएकी थिइन्। 2065 सालमा रिलिज भएको कहाँ भेटिएलाबाट डेब्यू गरेकी अभिनेत्री श्वेताले हाँसिदेऊ एक फेर, श्रीमान श्रीमती, कोहिनुर र कान्छी फिल्ममा अभिनय गरेकी छन्। उनको निकट भविष्यमै फिल्म निर्माण गर्ने आफ्नो योजना रहेको पनि बताएकी छन्। चिनिया उद्यमी एवं अलिबाबा ग्रुपका संस्थापक ज्याक मा काठमाडौँ आइपुग्नु भएको छ। ज्याक मा मंगलबार दिउँसो बोइङ 376 विमान मार्फत काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनु भएको अध्यागमन विभागका महानिर्देशक खिमलाल भूषालले जानकारी दिनुभयो। ज्याक मा अन्य 7 जनाको टोलीसहित काठमाडौँ आउनुभएको त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभयो। स्रोतका अनुसार ज्याक माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट्ने कार्यक्रम छ। ज्याक माले सन् 1999मा आफ्ना साथीसँग मिलेर अलिबाबा ग्रुप स्थापना गर्नुभएको थियो। यो कम्पनीको बजार मूल्य अहिले 1 खर्ब डलर माथि पुगेको छ। अलिबाबा विश्वको ठूलो मध्येको एक ई-कमर्स कम्पनी हो। यो कम्पनी हरेक चिनियाका लागि सामान खरिद र ढुवानीका लागि निकै भरपर्दो र लोकप्रिय माध्यम बनेको छ। साफ च्याम्पियनसिप फुटबलमा नेपालले सान्त्वना जित निकालेको छ। भारतको कान्तिरभा रङ्गशालामा मंगलबार भएको अन्तिम खेलमा पाकिस्तानमाथि 1-0 को जित निकाल्दै नेपालले सान्त्वना जित निकालेको हो। नेपालको लागि खेलमा 79औं मिनेटमा आशिष चौधरीले गोल गरे। चौधरी गत वर्ष मात्रै राष्ट्रिय टोलीमा डेब्यू गरेका हुन्। दोस्रो हाफमा मैदान छिरेका आशिषले पेनाल्टी क्षेत्र बाहिरबाट गरेको प्रहार गोलमा परिणत भएपछि नेपालले पाकिस्तानमाथि जित निकालेको हो। यसअगाडि भएको दुई खेलमा पराजय भोगेको पाकिस्तान र नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। यसअगाडि भएको खेलमा नेपाल कुवेत र भारतसँग क्रमशः 3-1 र भारतसँग 2-0ले पराजित भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयका शैक्षिक गतिविधि निर्धारित समयमै हुनुपर्ने बताउँदै शैक्षिक क्यालेन्डर दृढतापूर्वक लागू गर्न निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालय सभाको 64औं वार्षिक दिवस बैठकलाई सम्बोधन गर्दै विद्यार्थी र अभिभावकहरूको समय खर्च र भविष्यको सुरक्षा गर्नु विश्वविद्यालयको पदाधिकारीको आधारभूत दायित्व भएको स्मरण समेत गराउनुभयो। उहाँले भन्नुभयो, विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्रो बनाई सोही अनुसार समयभित्र नै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गरी विद्यार्थी र अभिभावकहरूको समय खर्च र भविष्यको सुरक्षा विश्वविद्यालयका पदाधिकारीहरूको विशेष रूपले निर्देशित गर्छ। उहाँले सरकारको तर्फबाट गर्नुपर्ने सहयोगका लागि सदैव तयार रहेको बताउनुभयो। मुलुकको संघीय शासन प्रणाली अनुसार उच्च शिक्षाको पुनः संरचनाका लागि पनि यस विश्वविद्यालयले अग्रणी नेतृत्व लिनुपर्ने उहाँको भनाइरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश राणा महतले जिल्ला निर्वाचन कार्यालय खारेज नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै अर्थमन्त्री महतले जिल्ला निर्वाचन कार्यालय खारेज नहुने स्पष्ट पार्नु भएको हो। उहाँले जिल्ला निर्वाचन कार्यालय निर्वाचन आयोगले जसरी राख्न चाहन्छ त्यसरी नै रहने बताउनु भएको छ। निर्वाचन कार्यालयहरूलाई सबल र सुदृढ बनाउन पर्ने आवश्यक कामहरू गर्नका लागि सरकार तयार रहेको उहाँको भनाइरहेको छ। उहाँले सरकार निर्वाचन आयोगको स्वतन्त्रताप्रति कुनै पनि किसिमको सम्झौता नगर्ने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्याय सम्पादनलाई छिटो, छरितो र सर्वसुलभ बनाउने विषयमा आफ्नो मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। मन्त्री गुरुङले न्यायपालिकाको रणनीतिक योजना र कार्यक्रम मार्फत न्याय सम्पादनको कामलाई छिटो, छरितो र सर्वसुलभ बनाउन आवश्यक व्यवस्था मिलाइएको दावी समेत गर्नुभयो। मंगलबार प्रतिनिधि सभा बैठक कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजित शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले न्याय सम्पादनको कामलाई छिटो छरितो बनाउनका लागि पेशी व्यवस्थापन तथा फरक मुद्दा व्यवस्थापन प्रणालीको तर्फबाट व्यवस्था गरिएको पनि बताउनुभयो। बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा तत्कालीन सहसचिव कलाधर देउजा र भाटभटेनी सुपर मार्केटका सञ्चालक मेनबहादुर गुरुङसहित थप 6 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले देउजा र गुरुङसहित मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन कर्मचारीहरू सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, गोपाल कार्की र उपेन्द्र मणि केसीलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरेको हो। पक्राउ परेका पूर्व कर्मचारीहरूले 2049 सालदेखि 2066 सालसम्म मालपोत कार्यालय र भूमि सुधार तथा व्यवस्था विभागको कार्यालयमा काम गरेका थिए। उनीहरूसहित राजनैतिक, प्रशासनिक, व्यापारिक र भूमाफियाहरूको मिले महत्वमा सरकारी कागज कृत्य गरेर सरकारी जग्गा हडपेको सीआईबीको अनुसन्धानमा खुलेको छ। ललिता निवास प्रकरणमा यसअगाडि 300 जनालाई प्रतिवादी बनाएर प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोमा सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयलाई समय सापेक्षिक रूपमा सक्षम समृद्ध बनाउँदै राष्ट्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने पर्ने आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार त्रिभुवन विश्वविद्यालयको 64औं वार्षिक दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयलाई समय सापेक्षिक भौतिक संरचना निर्माण, प्रयोगशाला, पुस्तकालय जस्ता सुविधा सम्पन्न उपलब्ध गराउनु पर्नेमा आवश्यकता रहेको बताउनुभयो। उहाँले केही वर्ष अगाडिबाट त्रिवी व्यवस्थापन र पदाधिकारी विरुद्ध सभ्य र प्राज्ञिक क्षेत्रका लागि अस्वीकार्य गतिविधि भइरहेको कुरालाई आफूले निहालिरहेको र सरकारबाट सबै पक्षलाई आफ्नो माग पूरा गराउने नाममा यस्ता गतिविधि नगर्न र समस्या समाधान वार्ताको माध्यमबाट गर्न समेत ध्यानाकर्षण गराउनुभयो। उहाँले अराजक, गैर प्राज्ञिक र अराजनीतिक गतिविधि त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारलाई मात्रै नभइकन सबै समाजलाई नै स्वीकार्य हुन नसक्ने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब एकजना यात्रुलाई विदाई तथा स्वागतका लागि तीनजना मात्रै जान पाइने भएको छ। विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनल भवन परिसरमा भिड बढेपछि हवाई सुरक्षा जोखिमलाई मध्यनजर गर्दै यो निर्णय गरिएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले बताउनुभयो। सम्भावित हवाई सुरक्षा जोखिमलाई मध्यनजर गर्दै विमानस्थल सुरक्षा समितिले एकजनाका लागि मात्रै तीनजना लिन जान पाउने निर्णय गरेको हो। प्रवक्ता सिटौलाका अनुसार टर्मिनल भवनमा धेरै भिड हुने गरेको र यात्रुलाई शास्ति भइरहेको, ट्राफिक व्यवस्थापनमा समस्या भएको साथै दुर्घटनाको जोखिम समेत बढेकाले त्यो निर्णय गरिएको हो। अन्तर्राष्ट्रिय टर्मिनलमा साँझदेखि राति 10 बजेसम्म अत्याधिक भिड हुने क्रम गरेको छ। विभिन्न गन्तव्यमा जाने यात्रुको विदाईमा समेत आफन्त र परिवारहरू भिड लाग्ने गरेका छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाल सहित 30 वायु सेवा प्रदायक अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय मातहतमा ल्याउँदा निर्वाचनको निष्पक्षता नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय मातहतमा ल्याउने निर्वाचनको निष्पक्षतामा जनविश्वास नहुने बताउनु भएको हो। उहाँले लोकतन्त्रको रक्षाका लागि आयोगलाई छुट्टै निकायको रूपमा काम गर्न दिनुपर्ने पनि बताउनुभयो। अर्थमन्त्रीले यस विषयमा गोलमोटल रूपमा नभइकन छुट्टै जवाफ दिनुपर्ने माग गर्नुभयो। जनस्वास्थ्य निरीक्षक कौशलेन्द्र मिश्रको विभिन्न सम्पत्तिको स्रोत नखुलेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सर्लाहीको बलारा नगरपालिकाको तत्कालीन जनस्वास्थ्य निरीक्षक मिश्र विरुद्ध 1,30,45,760 रुपियाँ 29 पैसा बिगो कायम गरी मुद्दा दर्ता गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। निज मिश्रले सार्वजनिक पदमा बहाल रहँदा स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको भन्ने विषय परेकाले पनि उजुरी परेको र छानबिन गर्दा 1,30,45,760 रुपियाँ 29 पैसा बराबरको सम्पत्ति स्रोत खुल्न नसकेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता दाहालका अनुसार मिश्र 2057 असार 8 गतेबाट सार्वजनिक सेवामा प्रवेश गरेका थिए। सो अवधिदेखि 78 कार्तिक 26 सम्म अवधिमा उनको पारिश्रमिक बचत, अन्य भत्ता, विभिन्न बैंक तथा वित्तीय संस्था तथा व्यक्तिबाट लिएको कर्जा, उनको नाममा रहेको घर जग्गा बिक्री बापत प्राप्त रकम, अंशभण्डाबाट प्राप्त रकम, दैनिक भत्ता लगायत विभिन्न भत्ता, स्थानीय भत्ता, व्यवसायको आय, छोरीको पारिश्रमिक, कृषि आय, घरबहाल आय, बीमा परिपक्व भई प्राप्त रकम समेत गरी 1,13,45,805 रुपियाँ 43 पैसा बराबरको आम्दानी स्रोत खुलेको पाइएको छ। अरू सम्पत्ति नखुलेको पाइएकाले भ्रष्टाचारको मुद्दा दर्ता गरिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका स्ववासीहरूलाई जग्गाधनी पूर्जा दिने प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले काठमाडौँमा कमिया जीवन बिताउन बाध्य धेरै मूलवासीहरू नेवारीहरू रहेको भन्दै उनीहरूलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा दिन राष्ट्रिय भूमि आयोगले 77वटै जिल्लामा काम गरिरहेको पनि बताउनुभयो। तराईका कमैया प्रथा उन्मूलन भएको 23 वर्ष पूरा भएको सुन्दा अचम्म लाग्छ, तर काठमाडौँमा पनि कमैयाको जीवन बिताउने मूलवासी नेवारहरू धेरै रहेका छन्। काठमाडौँमा धेरै स्ववासीहरूको घरको लाल पूर्जा छैन। अब हाम्रो लक्ष्य ती स्ववासीलाई लाल पूर्जा प्रदान गर्नु हो। आखिर यतिका वर्षसम्म तिनलाई लाल पूर्जा विहीन किन र कसरी बनाइयो? आज स्ववासीहरूको अवस्था भयावह रहेको जानकारी पनि म सम्माननीय सभामुख महोदयलाई गराउन चाहन्छु, उहाँको भनाइरहेको छ। सत्तारूढ नेपाली कांग्रेसकी सांसद प्रतिमा गौतमले पशुपतिनाथमा चढाइएको सबै सुन राज्य कोषमा दाखिला गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद गौतमले धर्मको नाममा जलाहारी चढाउने जस्ता नौटंकी बन्द गरी पशुपतिनाथमा चढाएको सबै सुन राज्य कोषमा दाखिला गर्न सरकारसँग माग गर्नुभएको हो। मंगलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै पशुपतिमा अर्पित जलाहारीमा आफ्नो नाम लेखिएको भन्दै निन्दा र भर्त्सना समेत गर्नुभयो। त्यस अवसरमा सांसद गौतमले पशुपतिनाथको मन्दिरमा दानपेटिका हराएको, घ्याम्पो हराएको जस्ता कुराहरू बाहिर आएको उल्लेख गर्दै यसबारेमा सदनलाई जानकारी गराउन पनि सरकारसँग आग्रह गर्नुभयो।
सरकारले पुनः आन्दोलनरत नेपाल विद्यालय कर्मचारी परिषदलाई वार्तामा बोलाएको छ। मंगलबारको वार्ताका लागि वार्ता टोली तयार गरिएको थियो। परिषदका महासचिव योगीका अनुसार यसअगाडि दुईपटक वार्ता भइसकेको छ, तर अर्थ मन्त्रालयले वार्ताका लागि प्रतिनिधि नै पठाउन नचाहँदा हालसम्मको वार्ताको उपलब्धि भएको छैन। देशभरका विद्यालय कर्मचारी विभिन्न माग राखेर 17 जेठबाट नै निरन्तर आन्दोलनमा छन्। अहिले पनि उनीहरूले माइतीघर मण्डलमा अनसन जारी राखेका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को उत्तर पुस्तिकाको परीक्षण रोकेको छ। माध्यमिक विद्यालय शिक्षक युनियन हिस्टुनको आन्दोलनका कारण बोर्डले उत्तर पुस्तिकाको परीक्षणको काम रोकेको हो। 18 बुँदे माग राख्दै आन्दोलन गर्दै आएको हिस्टुनका कारण मंगलबारबाट 19 गतेसम्मका लागि उत्तर पुस्तिका परीक्षण स्थगित भएको हो। हिस्टुनका महासचिव शङ्कर तिवारीले देशभरका परीक्षण केन्द्रमा मंगलबारबाट 19 गतेसम्मका लागि परीक्षणको कारण रोकिएको बताउनुभयो। आफूहरूले आन्दोलन गर्दै आएको र सरकारलाई दबाब दिनका लागि पनि परीक्षणको काम स्थगित गर्नु आग्रह गरेको र सोही अनुसार रोकिएको उहाँको भनाइरहेको छ। साबिक उच्च माध्यमिक विद्यालय तहमा कार्यरत 4000को संख्यामा रहेका अनुदान कोटाका शिक्षक पदलाई स्वीकृत दरबन्दीमा परिणत गरेर आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्ने लगायतका माग राखेर आन्दोलन गर्दै आएका छन्। सरकारले बकरीदको अवसरमा बिहिबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले विज्ञप्ति निकालेर असार 14 गते बिहिबार देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी दिनुभएको हो। अभिनेता विपिन कार्की एक महिनादेखि नै घरमा स्वास्थ्य लाभ गरिरहेका छन्। थप एक महिना उनी घरमै हुनेछन्। फिल्ममा व्यस्त मान्छे घरमै बसिरहँदा कोसमकोस हुने रहेछ। काममा फर्कन हतार भइसक्यो, कार्कीले भने, अझै एक महिना घरमै हुन्छु। केही वर्ष अगाडि मोटरसाइकल दुर्घटनामा उनको खुट्टामा स्टिल हालिएको थियो। फिल्मको व्यस्तताले उनलाई यसलाई झिक्न मौका मिलेको थिएन, तर यसपटक भने झिक्नै पर्ने दबावपछि उनी घरमै बसेका हुन्। घरमै बसिरहँदा पनि विपिनले नयाँ फिल्म गर्ने पक्का भएको छ। काठमाडौँ नेपाल प्रालीको कथानक फिल्म उनको स्वेटरको शीर्ष भूमिकामा विपिन अनुबन्धित भएका छन्। नवीन चौहानले निर्देशन गर्ने यो फिल्म गत जेठ 31 गते चलचित्र विकास बोर्डमा पनि सोही टाइटलमा दर्ता भइसकेको छ। आगामी चिसोयामबाट छायाङ्कन हुने यो फिल्म चौहानको डेब्यू निर्देशन गर्ने फिल्म हो। यो सोसल ड्रामामा बनेको फिल्मले समाजमा मिलेर बस्नुपर्छ भन्ने सन्देश दिने विपिनको भनाइ छ। पहिलेदेखि नै यो फिल्ममा काम गर्ने तयारी थियो, खै के के कुराले ढिला भयो, अब भने पुसमाघमा सुटिङ गर्ने तयारी छ। उनले भने, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने कुरालाई यसले सन्देश दिनेछ। विपिनसँग प्रदीप भट्टराईले निर्देशन गर्ने फिल्म महाजात्रा र अर्को फिल्म चलचित्र लाइन अपमा रहेका छन्। सम्भवतः भदौबाट सुरु हुने महाजात्राको छायाङ्कन दशैं अगाडि सक्ने तयारी रहेको निर्माता म्याक्स दिपेश खत्रीको भनाइ छ। सोही अनुसार विपिनले लाइन अपका फिल्मका काम गर्ने भएका छन्। रोमानियामा भएको कन्सर्टमा आफूलाई बोतल प्रहार गर्ने नेपाली युवकलाई गायक प्रकाश सपुतले माफी दिएका छन्। सपुतसँगै बुचारेस्ट पुगेकी गायिका प्रीति आलेले सार्वजनिक गरेको भिडियोमा माफी दिएको देख्न सकिन्छ। भिडियोमा सपुत र ती युवकलाई हात मिलाएको र अङ्गालो हालेर मिलेको देखिएको छ। मेरो नाकमा पनि दुखेको छ र मनमा पनि। यसले मलाई भन्दा पनि तपाईलाई लाइफमा असर गर्छ। हामी देश छाडेर प्रदेशमा गएका छौँ, आइन्दा यस्तो काम नगर्नुहोला, गायक सपुतले ती व्यक्तिलाई माफी दिँदै भनेका छन्। तपाईले गर्दा मेरो मोरल डाउन भएको छ, तपाईको लाइफलाई तलमाथि हुन नदिन पनि माफी दिएको हुँ। ती युवकले पनि आफूलाई कसैले बोतल प्रहारका लागि नउस्काएको स्पष्ट दिएका छन्। रमाइलो गर्दा गर्दै यस्तो भयो, ती युवकले गायक प्रकाश सपुत र आयोजक नरेश गिरीको सामुन्ने भनेका छन्। सोही भिडियोमा सपुतले ती युवकलाई मादक पदार्थ सेवन नगर्न सल्लाह समेत दिएका छन्। आफूले पत्तो नपाउने गरी पिउने काम नगर्नुहोला, सपुतको सल्लाह रहेको छ। गायक सपुतका अनुसार आग्रहमा आयोजकले ती नेपाली युवक विरुद्धको प्रहरी उजुरी पनि फिर्ता लिने भएका छन्। साथै उनलाई नेपाल डिपोर्ट नगर्ने समेत जनाइएको छ। उक्त भिडियोमा आयोजक गिरीले प्रहरी र अध्यागमनमा दिएको उजुरी फिर्ता लिने बताएका छन्। प्रकाशजीको आग्रह अनुसार प्रहरी र अध्यागमनमा दर्ता गरेको केस फिर्ता लिँदैछौँ, गिरीको भनाइ छ। रुसमा सक्रिय वाग्नर समूहका प्रमुख एभेगेनी प्रिगोजिनले विद्रोहका घटनापछि पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। सन्देशमा उहाँले आफ्नो सदस्यले न्यायका लागि मार्च गरेको दावी गर्नुभएको छ। झण्डै 11 मिनेट लामो भिडियो सन्देशमा रुसी सेनाको रगत बग्न नदिनका लागि आफ्ना समर्थक फिर्ता भएको उहाँको भनाइ छ। वाग्नर समूहका संस्थापक प्रिगोजिनले आफ्नो समूहको पछिल्लो कदम रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध लक्षित नभएको पनि बताउनु भएको छ। रुस गएको शनिबार नाटकीय घटनाक्रमपछि राष्ट्रपति पुटिन र उहाँको नेतृत्वको सरकारले स्थिति अहिले सामान्य बनेको संकेत दिएको पनि बीबीसीले जनाएको छ। प्रधानमन्त्री मिखाइल मिस्टुनले राष्ट्रपतिको पछाडि सबैजना एकताबद्ध हुन आह्वान गर्नुभएको छ। युक्रेनमाथि आक्रमण गर्दै आएको रुसमा त्यहाँको निजी सैन्य समूह ब्रागरले सेनामाथि नै विद्रोहीको प्रयास गरेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।